नानी कोही छैन, छैन, सक्दैन भने ठिक छ होइन।
उनीहरूसँग हिँड्ने मान्छेसँग म मिलेर बस्नु सक्दिनँ, म बस्नु सक्दिनँ। मेरो ऋण तिर्यो, म फोटो खिचेर राखेको थिएँ, फोटो खिचेर
तिमीसँग रेकर्ड छ कि छैन? नचल, हात नहाल।
दाइ यो सिस्टम हो भने राम्रो हुँदैन पनि छैन, तिम्रो बुढी पनि छैन
राखेको थिएँ, त्यत्तिकै होस् बोल्छस्। मलाई मनै छैन योसँग बस्नु त म किन
यता आऊ, यता आएर भन, यहाँ आऊ, यहाँ आएर भन, सुन,
होइन। मेरो
सबुत बेकार किन बोल्छस्? सबुत
दाइ यो पक्रिनु त
हात चाहिँ नहाल न।
सबुत बेकार निकाल।
अहिले श्रीमती होइन, मिलाएर राख्नु
मिल्दिनँ
मेरो अधिकार लाग्ने
पर्दैन।
मिल्दिनँ मिल्दिनँ, म
कुरामा म बोल्छु ल,
ल बोल।
मिल्दिनँ भनेपछि मिल्दिनँ।
अनि कसरी मिल्दैन श्रीमती, मिलाएर राख्नु पर्दैन त।
सुन्नु न, होइन मिल्दिनँ मिल्दिनँ एकहोरो हो भने अरे मलाई घर आइसी टर्चर भयो कि मलाई अहिले हेर्दा हुन्छ।
निर्दोष होस् या नहोस्, मलाई डिभोर्स चाहियो, आजै चाहियो, भोलि नै चाहियो मलाई। किस्तामै तिरेको त्यो
अलि यता
दायाँ बायाँ पैसा सुन्नु,
पैसाहरू पनि एक रुपियाँ मैले दायाँ बायाँ गरेको छुइनँ।
अलि तल तल।
दायाँ बायाँ पैसा मैले कहीँ पुऱ्याएको छुइनँ होइन, हिसाबमा
कुरा गर्छस्?
मुना, जब तिमी नि तिमीहरूको व्यापार लङ धेरै धेरै लङ गयो होइन, टाढो गयो, सबै म सुन्छु, सुनाएरै लान्छु।
छ, छ
म लाखौँ दर्शकलाई पनि म सुनाउँछु। मुना आएको छ, वैधानिक रूपमा उसले निवेदन हालेर आएको छ प्रहरीमा, श्रीमान हरायो भनेर।
मैले एक रुपियाँ दायाँ बायाँ गरेको छुइनँ, खाएको पनि छुइनँ।
हालेको छ,
हराएको श्रीमान हामीसँग यहाँ छलफल गर्दैछौँ। प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय इलाममा पनि कुराकानी भयो होला, छलफल भयो होला होइन।
देख्नेहरू पनि छन्, प्रमाण पनि छ बकाइदा, मैले टिपेर पनि राखिदिएको छु दाइ।
छलफल भयो।
भर्सक यो जोडी मिलेर बस्दा हुँदैन विवेक?
हुँदैन हुँदैन, म त सक्दिनँ सक्दिनँ, यस्तोसँग त म गरी खाने भयो।
किन किन? अलि यता आऊ त,
मलाई आज डिभोर्स चाहियो, भोलि डिभोर्स चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
अलि यता आऊ, अलि यता आऊ।
म गरी खानु सक्दिनँ, सक्दिनँ भनेपछि सक्दिनँ।
किन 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 नमिल्ने, किन नमिल्ने?
यस्तो मान्छेसँग म जिन्दगीमा गरी खानु सक्दिनँ, किनभने मैले गर्ने कुराहरू सबै गरिसकेँ। यसलाई मैले बनाउने मान्छे पनि बनाएँ, गर्ने कुरा यसलाई मैले सब थोक गरिसकेँ। मलाई डिभोर्स चाहियो, मैले पाउने अधिकार चाहियो, मेरो नानीहरूले पाउने अधिकार चाहियो। मैले ऋण तिर्नु पाऊँ, मेरो ऋण जति भाग लाग्छ म तिर्छु। आजसम्म यसले मलाई 4 महिना 5 महिना 6 महिना छोडेर जाँदा पनि मैले दुःख गरेर यही ऋणको लागि बसेको छु।
अलि छेउमा यता आऊ, त्यो क्यामेरामा निस्केन, अलिकता आऊ न मुना।
म माइत गएर बस्नु सक्थेँ, घर गएर बस्नु सक्थेँ, जहीँ गएर बस्नु सक्थेँ, जे गर्नु सक्थेँ, विदेशै जानु सक्थेँ, पासपोर्ट सुद्धा मैले बनाएको छु। म यो ऋण र योदेखि मलाई फार्सी हुनु पर्यो, म आजाद भएर बाँच्नु पर्यो। यसलाई मात्रै आजाद चाहिँदैन, मलाई पनि आजाद चाहिन्छ। म पनि छोरी मान्छे हो, यसले मात्रै कमाएर खुवाउनु सक्दैन, म पनि कमाउनु सक्छु। म पनि, मेरो पनि उमेर छ अझैसम्म।
किन चित्त दुखाउनु भयो? तपाईँसँग बस्दिनँ भन्नुहुन्छ त।
साँच्ची कसम पाखी भएर कसम बस्दिनँ। मलाई डिभोर्स भोलि नै चाहियो।
अब यो मैले बल्लै पाएको छुइनँ हो।
म ऋण तिरेर म आजाद भएर हिँड्छु।
प्रथम कुरो जुन भएको कुरा छ नि, दुईवटा मिडियामा नि उसैले बोलेको छ।
मलाई जो जसको ऋण छ भाग लगाइदियोस्, म तिर्छु।
के के भन्दै बोलेको छ दुईटा मिडियामा?
अब के भनेको छ भने आएर आए होइन, खोजी गऱ्यो, म आएँ इमान्दार साथ
यही ऋण तिर्नुको लागि म बसेको हो। कुरा गर्छस्, कुरा गर्छस्? मलाई ऋण चाहियो, तिर्ने उपाय बनाइदिनु पर्यो। मेरो छोराछोरीलाई पढ्ने खर्च दिनु पर्यो, खाने खर्च दिनु पर्यो, त्यहाँदेखि नभएर सबै
भन न, मैले सुनाउँदैछु त यहाँबाट,
आएँ होइन,
थोक गर्नु पर्यो। यसले
तिमी बोल न, यहाँबाट टिप्दैछ त मेरो माइकले।
म आएँ।
भागी भागी 24 घन्टा भागी भागी हिँड्नु पाउँदैन।
अलि यता।
यो खाएपछि तिर्नुपर्छ।
अनि मिडिया लगाएको थियो, लायो।
मिडिया लायो काठमाडौँ आएर तिमी कति दिन बस्यौ
काठमाडौँमा होइन, त्यो दिन पनि थपक्क एयरपोर्ट झर्ने बित्तिकै होटलमा खाना खाएर दमक आएर त्यसको बुढीकोमा गएछ अरे।
म एक हप्ता बसेँ, 8 दिन। मसँग एभिडेन्स छ बुझ्नुभयो।
मेरो कान्छी बुढी छ दमकमा भनेर आएको, यो थाहा हुँदैन।
भन्यो?
साला कुन चाहिँ बुढी रहेछ निकाल्नुहोस् न, त्यो रन्डीकोलाई म
म नि म एउटा होइन,
कान्छी बुढी छ
ढकटा छाडिदिन्छु।
सुन्नु दाइ, अर्काको छोरी चेलीबेटी पाल्न र अरू केटीहरू घुमाउनु त्यतिकै फ्रीमा घुम्ने छैनन् कोही पनि, पैसा हो, बुझ्नुभयो।
भनेपछि 15 दिन चाहिँ के गर्नु? पैसा हुँदा त हुन्छ नि, पैसा हुँदा केटी घुमिहाल्छ नि।
जुन कुरा जुन पैसा मसँग छैन त अरू उसले भनेर मात्रै पनि हुँदैन, सँगै सुतेको उठेको देखोस् होइन, जिम्मा लाओस् मलाई,
भनेर हुँदैन, तेरो ठिक छ, मैले भनेर हुँदैन भने यत्रो महिना
बोल्दै गर,
जिम्मा लाओस्, ठिक छ ठिक छ, म मान्छु।
महिनौ महिना हराएर कहाँ जान्छस्? लु देखा न त मलाई, मसँग मलाई देखा न, मलाई देखा। यो त्यही ठाउँ पुरा मलाई पुराको हुनुपर्छ दाइ, मलाई पुराको हुनुपर्छ।
माइकै बोकेर बोल न, म यहाँ बिचमा बस्छु।
यसले कहाँ गएर बस्छ यो? पहिला 1.5 महिना हरायो, कहाँ गएर बस्यो? 2 महिना हरायो, कहाँ गएर बस्यो? जस्ती 4 महिना हरायो, कहाँ गएर बस्यो? 15 दिन विदेशदेखि आएर कहाँ गएर आएर बस्यो? पुरा यसले मलाई साथीहरूसँग बसेको छ कि भनेर हामीले उयो खोलेर उसको साथीहरूलाई फोन गरेको, यसको आइडी खोलेर मलाई थाहा छैन।
भन्नु त ल, मैले सबै दिएँ उसलाई, ऊ पनि सत्य बाटोमा अब होइन, अब मैले आँखाले दिएको छुइनँ, अरूले भनेको कुरा पनि सुन्दिनँ होइन। मैले लाइफमा देखेको भनेको हिजो अस्ति मैले खुद आँखाले देखेको हो होइन, भिडियो कलमा बोलिरहेको थियो,
मलाई डिभोर्स चाहियो, म बस्नु सक्दिनँ, मेरो ऋण तिर्दे पर्दैन पर्दैन पर्दैन। म यो ऋणकै लागि बसेको, म बस्नु
के गर्यो नि
सुन्नु, भिडियो कलमा बोलिरहेको थियो
सक्दिनँ, साँच्चीकै
भिडियो
होइन, त्यही हो भनेदेखि
सक्दिनँ म।
कलमा बोलेर के गर्यो, के गर्यो?
यसो गर्यो, मिडामा बसेको थियो, कपाल सुकाउँदै थियो, अनि म त अहिले कति मोटाएको छु
अनि अलि यता मुना यो
मेरो नानीलाई बोलाउनु, मेरो नानीलाई बोलाउनु, नानी सबुत छ।
भन्यो, मोबाइलमा यसरी देख्यो होइन, यसरी देख्यो होइन दाइ,
म नाङ्गै थिएँ कि लुगा लगाएको थिएँ, म नाङ्गै कोकोलाई जिउ देखाएको छ, फोटो खिचेर राखेको थिएँ,
मैले फोकस गरेँ कि त्यो मोबाइलमा।
तिमीसँग रेकर्ड छ कि छैन?
फोटो खिचेर राखेको थिएँ, फोटो खिचेर
हजुर दाइ,
नचल, हात नहाल,
राखेको थिएँ, त्यत्तिकै होस् बोल्छस्?
यो सिस्टम हो भने राम्रो हुँदैन है, सम्झाउनु मुखले, तिम्रो
हात नहाल न, हात नहाल, यता यता,
फोटो खिचेर राखेको थिएँ, सबुत बेकार किन बोल्छस्?
जस्तो हात मेरो पनि छ कि
सबुत
दाइ, यो
हात चाहिँ नहाल न।
निकाल, सबुत बेकार
पक्रिनु त,
अहिले
निकाल, सबुत निकाल,
सम्झाउनु भने त मैले सुरुमै
भयो मुना।
नाङ्गे बसेको सबुत निकाल, सबुत निकाल,
हजुर
प्रमाण जुटा
सबुत निकाल न, किन सबुत निकाल त, सबुत निकाल, तेरो सबुत
एकछिन, ल ल बस, अब पालै पालो ल। अब चियर ल्याउनु त भाइ,
तिम्रो त
निकाल, नाङ्गे बसेको सबुत निकाल।
चियर, एकछिन चियरमा बसेर अब
14 वर्षको छोराको अगाडि नाङ्गे बस्छु म, हँ?
भयो,
सबुत निकाल त साला, तेरो मुख मात्रै पर्खछस्।
बोल्नु दिँदैन मलाई, उसले जितेको छ नि त।
ल यहाँ बस।
नानीलाई बोलाउनु त त्यहाँ, नानी पनि बोल्छ।
यसलाई पनि बोल्नु दिउँ, विवेकलाई पनि, विवेकको पनि सबै कुरा लैजाउँ, तिमीले मेरो सबै गर।
साला एक लातीमा तेरो मुख फुटाइदिन्छु नभए अहिले।
ल बस त एकछिन ल। उसलाई तिनवटा कुर्सी हामीलाई ल्याइदिउँ न, तिनवटा कुर्सी ल्याइदिउँ न, दुईवटा ल्याइदिउँ न ल, अलि लामो ल, लामो ल, एकछिन ल, बोकिराख है, बोकी एकछिन है।
तेरो अब्यक लाउँछस्, अब्यक लाउँछस् मलाई? साला 2-3 वर्ष दुःख गरेर नानीहरू पालेर बस्ने म, मलाई अब्यक लाउँछस्? तेरो गाला पड्काइदिन्छु म।
मलाई बोलाउनु भन्दा अगाडि कति महिना हराएको थियो विवेक?
कुरा पो हुनुपर्छ। तपाईँलाई बोलाउनु भन्दा अगाडि पहिला 15 दिन विदेशदेखि हराएको, त्यसपछि 1.5 महिना हरायो, 15 दिनमा आएर सिमको न्युमा लडाइँ परेर गयो, गएर त्यहाँदेखि 1.5 महिना हरायो। 1.5 महिना हराउँदाखेरि मैले साउको ऋण म कसरी तिर्नु भनेर मैले मिडिया लगाएँ। लगाएपछि साउको ऋण म कसरी तिर्नु, मेरो बालबच्चा मैले कसरी पाल्नु, मेरो सानो अपाङ्ग छोरी छ, त्यो छोरीले गर्दाखेरि म बाहिर काम गर्नु जानु पाउँदिनँ, म नानीहरूलाई लगानी लगाएर कसरी खुवाउनु भनेर मैले मिडिया लगाएँ। लगाएको 10 दिन कि 12 दिन भएको थियो, 12 दिनमा यो आयो मिडिया देखेर, मिडिया देखाएर आयो।
के भन्दै आयो? धम्की पनि दियो मिडियाबाट, मिडिया देखेर आउँदा
के को दिन नै पछि मलाई मिडिया लगाइस्, पुलिस लगाइस् भनेर मलाई रात दिन यसले कुटो, कुट्दाखेरि कुटो पनि मलाई रात दिन कुटो यसले।
पुलिसलाई आइस भनेर धम्की पनि दियो, कुटो पनि। किन कुटेको?
सुन्नु दाइ, म आएको होइन 15 दिनसम्म हुँदाखेरिसम्म म आइपुगेँ।
मलाई थाहा छैन साले, के देशकै मात्रै ठुलो कुरा हुन्छ।
अब त घरमा पुलिस केस फिर्ता लिँदैन, मिडियालाई भन्दैन, खबर एउटा गर्नुपर्छ पर्दैन दाइ भन्नु।
मैले लिइदिएको दाइ, गएको आएको भोलिपल्टै मैले बिमला दिदीलाई लगेर
अनि तिमीले गल्ती गरेपछि,
आफै गर्नु, गल्ती म
कागज गरेर
गल्ती त तिमीले गर्यौ नि त, कसरी मिडिया फिर्ता लिन्छ?
मान्दिनँ, कसरी मान्छु म गल्ती? म सुन्नु दाइ, ल मिडिया म
मेरो यो भिडियो तिमी बोलिरहेछौ नि, तिमी मरेर जाऊ, झुन्डेर जाऊ, तिमी खरानी भएर जाऊ, पानीमा हामफाला, तिम्रो भिडियो करोडौँ वर्ष म डिलिट गर्दिनँ।
ल डिलिट नगर्नु, डिलिट नगर्नु,
जाऊ मेरो विरुद्ध हाल मुद्दा, कहाँ कहाँ जान्छौ आऊ मुद्दा लडौँ होइन?
कसरी मिडिया डिलिट गर्छ उनीहरूले?
ठिक छ, डिलिट नगर्नु।
तिम्रो गल्ती हुँदा त किन डिलिट गर्न लायो?
सुन्नु दाइ, सुन्नु,
प्रहरीलाई किन धम्की दियो? प्रहरी लाउँछ त उसले न्याय पाएन भने
सुन्नु दाइ,
मैले न्याय नपाएर होइन, मैले मान्छे खोजेको, खोजीमा लाएको, सुरुचोटिको पनि खोजीमै लाएको, अहिलेको पनि खोजीमै लाएको।
मिडिया लाउँछ।
यसको विरुद्ध मैले एक वचन नराम्रो शब्द गरेको छुइनँ, सुरुमा पनि मैले नराम्रो शब्द गरेको छुइनँ।
अहिले 10 दिनमा आइपुग्यो होइन, 10 दिनमा आइपुग्यो। तिमी 10 दिनमा आइपुग्यौ, 15 दिन कहाँ बस्यौ? काठमाडौँ आएर 15 दिन कहाँ बस्यौ?
मलाई देखाउनु पर्छ, मैले यसले मलाई देखाउनु पर्छ,
म 15 दिन बसेकै होइन।
कति दिन बस्यौ?
बसेको ठाउँ देखाउनु पर्छ मलाई यसले।
म 8 तारिक, अब यिनीहरूले 1 तारिकदेखि गन्यो भने अलग कुरा हो।
साला यसको
म 8
कति तारिक?
मैले पाएको छोराछोरी हो, मेरो मात्रै होइन, यसको पनि छोराछोरी हो, यसले पनि
तारिकको मसँग टिकटै छ।
कति तारिक आइपुग्यौ यहाँ घरमा?
गर्नुपर्छ।
यहाँ 8 तारिक बेलुका को फ्लाइट, 9 तारिक म नेपाल आइपुगेको।
साला मलाई मारिदिन्छु मुङ्लालाई अहिले।
अनि यहाँ घरमा कति बेला आइपुग्यौ इलाम?
म 15 तारिक आइपुगेको।
15 तारिक कहाँ बस्यौ?
15 8देखि म भने त
अरू दिन कहाँ
जहिले तहिले
म घरमा
बसेर इन्जोय
साउमा मेरो
आउँथेँ क्या।
गर्यौ?
टाउकोमा खनाएको छ, हिँडेको छ,
कहाँ बसेर इन्जोय गर्यौ?
सुन्नु दाइ, म बल्ल बल्ल विदेशबाट आएको होइन,
किस्ता हो कि होइन, किस्ता 11-12 हजार तिर्नुपर्छ। साला
इन्जोय त गर्यौ नि त,
घरमा इन्जोय भनेको मैले त्यस्तो खुलस्त तरिकाले इन्जोय गरेर हिँड्ने मान्छे नै
बत्ती छाडा उल्टै ठुलो कुरा गर्छ।
लुकी लुकी त
इन्जोय नगरी के गर्छ?
होइन।
पाइहालिन्छ नि इन्जोय गर्न।
कस्तो दाइ, इन्जोय गर्ने भए नेपालमा के छ, नेपालमा के छ, के इन्जोय छ?
मलाई त्यही नै चाहिएको हो। म यो घरमा बस्नुको कारणै त्यही हो।
म विदेशमा बस्थेँ क्या, उतै सेटल हुन्थ्यो, घरमा
म ऋणदेखि फर्सा हुनु हो मलाई।
अनि अघि भने
जहिले तहिले मैले
पनि सेटल हुन्थेँ।
होइन, पैसा हुँदाखेरि तरुनी तन्नेरी पाइन्छ, पैसा आउँदाखेरि केटी ताँत लाग्छ भनेर अघि भनेको नि तिमीले नै
ऋण गरेको चाहिँ मलाई नै मात्रै टर्चर हुनुपर्छ भने
तपाईँलाई भने यहीँ रेकर्ड छ, ल ठिक छ भने सुन्नु, अब यदि मसँग ऊ खुसी छैन भने उसले पनि पाउँछ, म पनि पाउँछु होइन।
भनेनौ? पैसा आउँदाखेरि छ त, ए सुन्न पाउँछ तिमीले।
दिनरात झगडा लडाइँ झगडा नगरौँ।
मेरो ऋण चाहिँ मलाई ऋण चाहिँ तिरिनुपर्छ,
किन कुटेको श्रीमतीलाई तिमीले यहाँ आएर?
सुन्नु, विदेशबाट म आएको है, विदेशबाट म आएको, मलाई आएको नि, मैले नि
ऋण तिरिनुपर्छ। कोही मान्छे आउनु हुँदैन थियो घरमा, के भन्दै कुट्छ थाहा छ यसले मलाई? त्यो भट्टीवालीको कुरा गर्दै कुट्थ्यो।
के भन्थ्यो?
त्यो आइमे कस्तो छे,
मेरो सुन्ने,
एकछिन उसको सुन्नु न।
त्यो आइमे कस्तो छे, किन
सुन्नु, उतैबाट लगाएको मिडिया जताबाट
उताबाट होइन, सबैबाट लगाएको, उसले भनेको त सुन्नु परेन।
तपाईँहरू त
मैले यहाँ 4-5वटा कुरा कुनै पुरा भएको छैन मेरो।
पुरा हुन्छ, तिम्रो पनि हुन्छ, तर श्रीमतीलाई
किन भन्दै
तर म यो दोहोऱ्याएर
दुःख दियौ नि त।
लाउँछु लाग्थ्यो साला।
भन्दिनँ नि त, म एकचोटि भने हुन्थ्यो, म दोहोऱ्याएर भन्दिनँ।
मैले आँखा लाएको होइन, प्रत्यक्ष गाउँै गनाएर चाहिँ उयो भएको मलाई थाहा छ।
अब यहाँ 3-4 जना छोरी मान्छे हुँदाखेरि भाउजूलाई सुताउँदै हिँडेको पनि भन्यो दाइ,
मैले आँखा लाएको होइन, मैले आँखा लाएको होइन, आँखा लाएको
तिमीलाई
मलाई भन्यो,
होइन, थाहा छ?
आरोप लाग्यो मुनाले।
सबै उसले सुन्नेछ यसो दाइ।
हो, भाउजूसँग रात दिन कुदेको पनि हो यो।
हो,
किन होइन,
कहाँको भाउजू के को हामी नि कुरा नगरौँ है।
उसको खुद भाउजू,
यहाँ भाउजू साउजू हामी
किन कुरा
माइली भाउजू,
जान्दैनौँ।
गर्दिनँ?
यहाँ भाउजूको कुरा नगर, यहाँ भाउजूको कसै कुरा नगर, भाउजूको नजान न।
त्योसँग हिँडेकै हो यो, किन कुरा गर्दिनँ?
यस्तो क्या,
यहाँ भाउजूको
मलाई अरू केही होइन,
विदेशबाट म नभनी आएँ दाइ, सुन्नु दाइ, विदेशबाट म नभनी आएँ, सुन्नु दाइ, म भन्छु
एकछिन न, एकछिन न, कसै कुरा नगर ल। तरुनीसँग कुद्यो भन न, कस्तो भाउजूसँग कुद्यो?
कुद्यो कुद्यो कुद्यो, भाउजूसँग पनि कुदेकै हो।
अरूले बाहिर रेकर्ड नगर्नु ल,
हस्पिटलमा, म हस्पिटलमा बस्दाखेरि भाउजूसँग कुदेकै हो यो,
यस्तो क्या दाइ,
रेकर्ड नगर्नु। सुन न, एउटा कुरा सोध्छु, जस्तो यो दुईटा मिल्दा हुँदैन,
कुदेकै हो यो, कुदेकै हो दिदी। कस्तो कुरा गर्नुहुन्छ
सुन्नु दाइ, अब आफै यस्तो छ, उसले अघि भन्यो नि, गोली र बोली फर्केर आउँदैन है, जे मेरो बोल्यो सक्यो
मिलेर बस्दा हुँदैन, मिलेर बस्दा हुँदैन, किन नबस्ने मुना, किन नबस्ने?
हुँदैन, म त बन्द हुँदैन, हुँदैन, सक्दिनँ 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 सक्दिनँ। म यस्तो 10तिर चढ्दै आउने मान्छेलाई सम्हालेर गरी
दाइ। विदेशबाट म आएँ,
तिमी
खान सक्दिनँ।
घर
10तिर चर्चा गरे त ऊ भन्दैछ, आरोप लाउँदैछ त।
चरुवाई हो यो, चरुवाई हो यो, चरुवाई हो यो, यो चरुवाई हो।
10तिर चर्छ, म गाई बस्तु हो, चढ्दै हिँड्ने गाई बस्तु हो।
विदेश जानु अगाडि पनि, विदेश जानु अगाडि पनि 5 दिन आइमेसँग हराएर आएको यो।
गाई बस्तुलाई त अर्काको घाँस फ्रिडम छ, उसलाई कुनै कानुन छैन, कुनै कानुन छैन गाई बस्तुलाई त ऊ चढ्दै हिँड्नु पाउँदैन भने।
मिलौँ न, मिलौँ, दुईटा छोराछोरी छ।
सुन्नु दाइ,
म त
मुना अलि यता यता
विदेशबाट मैले नभनी आएको हो।
चाहिँदैन, मलाई डिभोर्स चाहियो, चाहियो मलाई।
मिलौँ, मिलौँ, मिल्नुपर्छ नि त,
म मिल्दिनँ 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 मिल्दिनँ, म मिल्दिनँ, मिल्दिनँ, म मिल्दिनँ मिल्दिनँ
मिलेर गरी खाउँ। तिमी मुना मिल्यो भने तिमी मिल्छौ? तिमी मिल्छौ कि
हेर्नु दाइ,
मिल्दिनँ।
मिल्दैनौ?
मलाई डिभोर्स चाहियो भनेपछि चाहियो चाहियो, मेरो ऋण
म अब होइन, म मिल्दिनँ अब।
कसरी मिल्दैनौ?
तिरिनुपर्छ, मलाई डिभोर्स चाहियो। म मिल्दिनँ मिल्दिनँ, म मिल्दिनँ
मैले सम्झाएको पनि सुन्नु दाइ, म विदेशबाट आएँ,
तिम्रो श्रीमती होइन, मिलाएर राख्नु
मिल्दिनँ
मेरो अधिकार
पर्दैन?
मिल्दिनँ मिल्दिनँ, म
लाग्ने कुरामा म बोल्छु ल,
ल बोल।
मिल्दिनँ भनेपछि मिल्दिनँ
अनि कसरी मिल्दैनौ?
सुन्नु न, हेर्नु न, मिल्दिनँ मिल्दिनँ यत्रो हो भने
श्रीमती मिलाएर राख्नु पर्दैन?
मिल्दिनँ।
अहिले नानी पनि, उसको नानी पनि 2 वर्षमा उसले उसको कुरा सुन्ने, मेरो अन्डरमा
अनि
म मिल्दिनँ क्या, मलाई मनै छैन योसँग बस्नु त म किन
बुढा नानी पनि छैन, बुढी पनि छैन,
यता आऊ, यता आएर भन,
बस्नु?
होइन?
यहाँ आऊ, यहाँ आएर भन, सुन, किन नमिल्ने भन ल मिडियाको अगाडि, किन नमिल्ने?
मेरो सुन्नु, मेरो अन्डरमा बुढाबुढी नानी कोही छैन, छैन, सक्दैन भने ठिक छ, होइन?
मिल्दिनँ दाजु, म 10 दुनियाँसँग हिँड्ने मान्छेसँग म मिलेर बस्नु सक्दिनँ, म बस्नु सक्दिनँ। मेरो ऋण तिर्यो, मलाई डिभोर्स चाहियो। यसलाई मैले चान्स सुध्रिने चान्स धेरैचोटि दिएको, कहिले सुध्रेन।
मैले उसले पाउने अधिकारमा
यसको लागि मैले जे गरेँ क्या
तिम्रो मुख पनि सबै गाउँलाई थाहा छ। अहिले आएर मिडियामा रुँदैमा निर्दोष भए, म अन्यायमा परेँ, मलाई घर आइसी टर्चर भयो, तिमीलाई मात्रै होइन, मलाई पनि हेर्नु दाइ, म नेपाल आइपुगेँ, घर आइपुगेँ,
पर्दैन। निर्दोष होस् या नहोस्, मलाई डिभोर्स चाहियो, आजै चाहियो, भोलि नै चाहियो, मलाई डिभोर्स चाहियो, मलाई दिनुपर्छ, मेरो छोराछोरीले पाउने अधिकार दिनुपर्छ,
अनि के गर्यो?
मेरो फोन लग्यो, ठिक छ।
मलाई डिभोर्स चाहियो।